जेन्जी भने के हो? उमेर समूहले मात्रै यो देश सञ्चालन गर्न सक्छ अथवा गर्छ अथवा उनीहरूको मात्रै अधिकार छ?
यति भन्नुहोस् त, राष्ट्रिय सभाले अहिलेसम्म गरेको चाहिँ के छ?
हैन, यहाँले पनि त राजनीतिक दलहरूलाई कम आरोप लगाउने गर्नुभएको छ। राजनीतिक दलहरूले राम्रो काम गरेको प्रचार गर्नुभएको छ। त्यही नगरेको कारणले गर्दाखेरि विध्वंस मचाउने कामहरू भइरहेका छन् यो देशमा चाहिँ, हैन?
एउटा काम चाहिँ गर्यो है राजनीतिक दलले, राष्ट्रिय सभामा ल्याएर एकजना मान्यजीले भन्नुभएको थियो नि, भयभरका बुढाखाडा रिटायर्ड पेन्सन पाएकाहरूलाई ल्याएर थन्काउने काम चाहिँ गर्यो क्या दलहरूले।
अनि यो जेन्जी सरकारले चाहिँ रिटायर्डहरू, पेन्सन खानेहरूलाई चाहिँ मन्त्रीमण्डलमा प्रधानमन्त्री बनाएको चाहिँ हामी चाहिँ ड्याङडुङ गर्ने, आगो लगाउने, राष्ट्रिय सम्पत्ति नष्ट गर्नेमा पर्दैनौँ क्या हामीहरू।
अब त यो देशलाई युनिक्यामरल लानुपर्छ भन्ने छ।
हामीहरू नीति बनाउने, नीति न विशेष मान्छेहरूलाई चाहिँ देवत्वकरण गर्ने कुरा, विशेष समूहलाई चाहिँ देवत्वकरण गर्ने कुरा चाहिँ यो चाहिँ खतरनाक हो। यो पिएचडी गरेको मात्रै बुद्धिजीवी हुँदैन के, हैन? हामीले चम्किलो तारा चुनाव चिन्ह लिएका छौँ नि त।
प्रचण्ड युग सकियो रे, प्रचण्ड युग सकियो, त्यही भन्छ नि।
अब कुनै व्यक्तिको युग हुँदैन के, विचारको युग हुन्छ, हैन? सिद्धान्तको युग हुन्छ, व्यक्तिको युग हुँदैन।
त्यही त, अब बालेन युग आयो रे, रवि युग आयो रे।
अनि मैले भनिसकेँ नि त, व्यक्तिको युग हुँदैन के, विचारको युग हुन्छ। अहिले कुन विचारले जित्ने हो भन्ने कुरा चाहिँ त हामी अन्तरसङ्घर्षमा छौँ, जनताको माझमा गएका छौँ। जनताका लागि एउटा प्रगतिशील विचार, एउटा मार्क्सवादी विचार लिएका पार्टीहरू छन्, लोकतान्त्रिक विचार सिद्धान्त लिएका पार्टीहरू छन्। विचारहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, व्यक्तिहरूको बिचमा होइन।
ठिक छ, तपाईँले मार्क्स बोक्नु भएको छ, माओ बोक्नु भएको छ, लेनिन बोक्नु भएको छ, रासोपाले जेन्जी बोकिसक्यो।
जेन्जी भने के हो?
उमेर समूह
उमेर समूहले मात्रै यो देश सञ्चालन गर्न सक्छ अथवा गर्छ अथवा उनीहरूको मात्रै अधिकार छ? यो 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 जेन्जी भएका युवा अवस्थाका युवाहरूको कुनै अधिकार छैन, उनीहरूको कुनै दायित्व कर्तव्य छैन।
जताततै उनीहरूकै शक्ति देखिन्छ।
त्यसै ज्येष्ठ नागरिकहरूको कुनै दायित्व अधिकार कर्तव्य छैन। त्यस कारणले यो देश सबैको हो के, यो जेन्जीको पनि हो, यो युवाहरूको पनि हो, ज्येष्ठ नागरिकहरूको पनि हो, हैन? यो हरेक समुदाय, हरेक जाति, धर्म, समुदाय, क्षेत्रको हो। कुनै एउटा विशेष मान्छेहरूलाई चाहिँ देवत्वकरण गर्ने कुरा, विशेष समूहलाई चाहिँ देवत्वकरण गर्ने कुरा चाहिँ यो चाहिँ खतरनाक हो, यो खतरनाक प्रवृत्ति हो।
त्यो कसैले गरेको होइन क्या, तपाईँहरूको कारणले गर्दाखेरि त्यो निम्त्या हो भन्छन्।
अब यो तपाईँहरूले पनि अलि के भन्छ नकारात्मकता फैलाउनको लागि सञ्चार माध्यमको पनि ठुलो भूमिका जस्तो मलाई लाग्छ। गरेको कामलाई गर्यो भन्ने कमजोरी देखाउने हो, तर गरेको कामलाई कहिले पनि गर्यो नभन्ने, कमजोरी खोतल्दै हिँड्ने र एउटा समूहलाई बोक्ने अर्कालाई चाहिँ थेचार्ने काम पनि तपाईँहरूबाट पनि नहोस् अनि राजनैतिक दलहरूले पनि गर्नु हुँदैन।
होइन, तपाईँ ल ल ल ठ्याक्कै यस्तो तपाईँले मिडियालाई त बडा मजाले चाहिँ आरोप लगाइहाल्नुभयो, तर यति भन्नुहोस् त, राष्ट्रिय सभाले अहिलेसम्म गरेको चाहिँ के छ?
हैन, यहाँले पनि त राजनीतिक दलहरूलाई कम आरोप लगाउने गर्नुभएको छ। राजनीतिक दलहरूले राम्रो काम गरेको प्रचार गर्नुभएको छ। त्यही नगरेको कारणले गर्दाखेरि विध्वंस मचाउने कामहरू भइरहेका छन् यो देशमा चाहिँ, हैन?
एउटा काम चाहिँ गर्यो है राजनीतिक दलले, राष्ट्रिय सभामा ल्याएर एकजना मान्यजीले भन्नुभएको थियो नि, भयभरका बुढाखाडा रिटायर्ड पेन्सन पाएकाहरूलाई ल्याएर थन्काउने काम चाहिँ गर्यो क्या दलहरूले।
अनि यो जेन्जी सरकारले चाहिँ रिटायर्डहरू, पेन्सन खानेहरूलाई चाहिँ मन्त्रीमण्डलमा प्रधानमन्त्री बनाएको चाहिँ देख्नु हुँदैन, मन्त्रीहरू बनाएको।